डेफिनेटली कुनै पनि काम गर्दाखेरि त्यसका तयारीहरूको निमित्त धेरै लाग्नुपर्छ। यो कुरा त यहाँहरूलाई सर्वविदितै छँदैछ। टिमहरू चाहिँ हामीले अब नेपालको विभागीय टोली चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी होइन, त्यस्तै गरी सशस्त्र प्रहरीको गरेर 3वटा चाहिँ विभागीय टोली छ र गण्डकी प्रदेशको एउटा एकदमै जोरदार, एकदमै दमदार एउटा टोली रहेको छ। गरी नेपालका 4वटा टोली छन् भने पाकिस्तानको इस्लामाबादको एउटा क्लब छ, एउटा एकदमै हाई प्रोफाइलको क्लब हामीसँग अलरेडी अट्याच भएर आइसक्नु भएको छ र भारत र इरानमध्ये एउटा देशलाई हामीले ल्याउने गरी 6वटा टोली हुन्छ है।
आज हाम्रो फ्रेममा हुनुहुन्छ चण्डीप्रसाद अर्यालजी हुनुहुन्छ। चण्डीजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, नमस्कार।
अब केही समय पछाडि, केही दिन पछाडि पोखरामा भलिबलको तपाईँले प्रतियोगिता सुरु गर्दै हुनुहुन्छ लायन्स क्लबले, होइन?
हजुर हजुर
यसको बारेमा थोरै बताइदिनुहोस् त।
धन्यवाद छ प्रिय मित्र। हामीले लायन्स क्लब अन्तर्राष्ट्रियको स्थापना भएको करिब 107 वर्ष र नेपालमा पनि 54 वर्ष पुगिसकेको छ। हामी यसकै उपलक्ष्यमा म यो डिस्ट्रिक्टको डिस्ट्रिक्ट गभर्नर भइरहँदा एउटा मुख्य कार्यक्रमको रूपमा चाहिँ मैले भलिबल, नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने हिसाबले पोखरा रङ्गशालामा चाहिँ हामीले आसन्न वैशाख 2082 साल वैशाख 18 देखि 22 सम्म भलिबल गेमको आयोजना गर्न गइरहेका छौँ। त्यसैको उपलक्ष्यमा र त्यसैको हिसाबमा चाहिँ हामीले आज यो प्रेस मिटमा जोडिरहेका छौँ।
जस्तै लायन्स क्लबको धेरै कामहरू होला अथवा कोरोनाको बिचमा तपाईँले धेरै काम गर्नु होला, अरू पृथक काम पनि होला, यो भलिबलसँगै चाहिँ कसरी जोडिनु भयो? भलिबलसँगै तपाईँ अथवा पूर्व खेलाडीहरू भएको नाताले जोडिनु भयो अथवा भलिबलसँगै कसरी जोडिनु भयो?
Thank you, असाध्यै राम्रो प्रश्न यहाँ जोड्नु भएको छ। हामीले लायन्सले अब सर्भिस, लिडरसिप र फेलोसिप तिनवटा विधामा यसले काम गर्दै आउँछ होइन, र यसको सन्दर्भमा हामी फेलोसिप अन्तर्गत रहेर विभिन्न विधामा हामीले ब्याडमिन्टन, क्रिकेट लगायतका खेलहरू गरिरहन्छौँ र मेरो home club Lions Club Pokhara central town हो, जुन पोखरामा रहन्छ। हामीले अब राष्ट्रिय स्तरीय चाहिँ 13औँ संस्करणसम्म मेरो होम क्लबले त्यो आयोजना गरिसकेको छ र म अहिले त्यही क्लबबाट उठेर यो डिस्ट्रिक्टको गभर्नर भइरहँदाखेरि मैले यसलाई संस्थागत गर्दै इन्टरनेसनल लेभलको एउटा डिस्ट्रिक्टकै एउटा एकदमै महत्त्वपूर्ण गेम, एउटा कार्यक्रम बनोस् भन्ने हिसाबले भलिबललाई रोजेको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको भलिबल चाहिँ नेपालको राष्ट्रिय खेल पनि हो। हामीले लायन्सले गरेको यो पहिलो, यो 107 वर्षको इतिहासमा पहिलोपटक गेम हो र त्यसमा चाहिँ तपाईँको लायन्स क्लबले गर्दाखेरि यो पहिलो नेपालको राष्ट्रिय खेलबाटै सुरु गरौँ भनेर पनि हामीले भलिबललाई रोजेका छौँ।
जस्तै सोच चाहिँ कसरी आयो यसरी प्रतियोगिता गर्नुपर्छ, होइन?
हजुर,
यो भलिबलको प्रतियोगिताले एक प्रकारको एउटा सम्बन्धमा सुधार पनि हुन्छ, एउटा जोडिन्छ भन्ने कुरा पनि हुन्छ, होइन?
हो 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 हो।
यो चाहिँ सोच चाहिँ कसरी आयो तपाईँहरूमा चाहिँ?
अब यो आफू गभर्नर भइरहँदाखेरि नवीन कार्यक्रमहरूको एउटा प्लानिङको क्रममा चाहिँ सबै जनताहरू एकै ठाउँमा उठ्ने भनेको चाहिँ खेल रहेछ कि।
ओहो,
पार्टीमा गयो भने पनि मान्छेको विभिन्न धारातलहरू फरक फरक हुन्छ होइन, व्यवसायमा पनि प्रतिस्पर्धा हुन्छ। यो खेल भन्ने बित्तिकै नेपालीहरू एकै ठाउँमा हुने होइन, र हामी सबै आपसी भाइचारा र अभिवृद्धि गर्नको निमित्त एउटा खेल खेलाउनुपर्छ। त्यो खेल चाहिँ आफू पनि बालपनदेखि नै गर्दै आइरहेको हिसाबले चाहिँ भलिबलको सोच आयो र अहिले एकदमै यसलाई चाहिँ मूर्त रूपमा अगाडि बढिरहेको छ।
जस्तै भलिबलै रोज्नु भयो, होइन?
हजुर हजुर हजुर
क्रिकेट फुटबलहरू छन्, कबड्डीहरू छ, धेरै गेमहरू छ, होइन? तर पहिलो संस्करण तपाईँले गर्दै गर्दा चाहिँ भलिबलै कसरी रोज्नु भयो?
हजुर हजुर। मैले यहाँलाई फेरि पुनः प्रश्न पार्न चाहन्छु। मेरो होम क्लबले 13औँ संस्करणसम्म भलिबल गेम लायन्स क्लबको माध्यमबाट इन्टर डिस्ट्रिक्ट होइन हामीले खेलाइरहेकै थियौँ र अहिले चाहिँ आफू डिस्ट्रिक्टको गभर्नर भइरहँदाखेरि त्यसैलाई टेकेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका क्लबहरूलाई कम्पिटिसन गराइकन भलिबल खेलाउने भन्ने नै योजना बमोजिम नै आएको हो। यसलाई चाहिँ अरू कुनै पनि कुरा छैन। हामी राष्ट्रिय खेलको हिसाबले र क्लबले पनि गरिरहेको हिसाबले र आफू इच्छुकको विधामा भएको हिसाबले पनि भलिबल खेललाई रोजिएको छ।
टिमहरू कसरी सहभागी गराउनुहुन्छ, होइन? अन्तर्राष्ट्रिय टुर्नामेन्ट भन्दै हुनुहुन्छ, यो चाहिँ कसरी सहभागी गराउनुहुन्छ, कुन कुन देशको खेलाडीहरू, कुन कुन देशको टिमहरू सहभागी गराउनुहुन्छ, कतिको सहज हुँदो रहेछ गर्दै गर्दा चाहिँ अलिक थोरै बताइदिनुहोस् त।
हो हो। डेफिनेटली कुनै पनि काम गर्दाखेरि त्यसका तयारीहरूको निमित्त धेरै लाग्नुपर्छ। यो कुरा त यहाँहरूलाई सर्वविदितै छँदैछ। टिमहरू चाहिँ हामीले अब नेपालको विभागीय टोली चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी होइन, त्यस्तै गरी सशस्त्र प्रहरीको गरेर 3वटा चाहिँ विभागीय टोली छ र गण्डकी प्रदेशको एउटा एकदमै जोरदार, एकदमै दमदार एउटा टोली रहेको छ। गरी नेपालका 4वटा टोली छन् भने पाकिस्तानको इस्लामाबादको एउटा क्लब छ, एउटा एकदमै हाई प्रोफाइलको क्लब हामीसँग अलरेडी अट्याच भएर आइसक्नु भएको छ र भारत र इरानमध्ये एउटा देशलाई हामीले ल्याउने गरी 6वटा टोली हुन्छ है। र लिग चरणबाट हामी लाने गरी हिसाबले चाहिँ हामीले 6वटा टोली हामी 18 देखि 22 गते 5 दिनमा हामी सम्पन्न गरेर फाइनल गर्ने अगाडि बढेका छौँ। खेल खेलाउँदा केही अप्ठ्यारो त हुन्छ, तर लिग चरणबाट हामी लाने गरी हिसाबले चाहिँ हामीले 6वटा टोली हामी 18 देखि 22 गते 5 दिनमा हामी सम्पन्न गरेर फाइनल गर्ने अगाडि बढेका छौँ। खेल खेलाउँदा केही अप्ठ्यारो त हुन्छ, तर उमङ्ग भइरहेछ। यो गर्दाखेरि तपाईँहरू सबै मार्फत हामी सम्पूर्ण दर्शकहरूसँग जोडिन पाएका छौँ र खेल मार्फत पनि हामी जोडिन पाएका छौँ र लायन्स क्लबलाई सोसाइटीसँग र सोसाइटीलाई लायन्स क्लबसँग जोड्ने पुलको माध्यम पनि यो खेल भन्ने कुरामा म विश्वस्त छु।
उद्देश्य चाहिँ?
उद्देश्य त पहिलो त हामीले खेलकुदलाई नै प्रवर्धन हो र दोस्रो चाहिँ लायन्सको चाहिँ यो सोसियल सर्भिस गर्ने सदस्यहरूको हामी सोसाइटीसँग ब्रान्डिङ हुँदै हामी पहिचान लिन चाहन्छौँ र समाजलाई पनि लायन्स चिनाउन चाहन्छौँ र लायन्सलाई पनि समाजप्रति हाम्रो सेवाको कार्यको अलावा खेलबाट पनि हामी जोड्न चाहन्छौँ। उद्देश्य यही हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै आभारी छु यहाँलाई र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। पोखरामा रङ्गशालामा हुन गइरहेको यो एकदमै बहुप्रतीक्षित यो खेललाई यहाँहरूले आफै उपस्थित भएर वा आफ्नो आफन्तहरूलाई त्यहाँ देखाएर दर्शकको रूपमा उपस्थित गराएर सहयोग गरिदिनुको निमित्त हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
सन्जु फल भएछ कि
कपाल त्यस्तो बनाएर के राति जस्तो रहेछ सन्जुलाई।
गण्डकी जित्यो होइन, बजार र्याली हुन्छ। के उठाएको छ, पासै छैन। अनि
Nepal Police Club 3, Gandaki Province 4, 3-4.
पुलिसले हेपेर खेले छन्, तपाईँ विशेष सक्दैन यार। हेप्नु हुन्न खेलाडी त, त्यो पनि पक्का खेलाडीसित आएको नि त होइन, त्यत्तिकै आयो होइन नि त। अनि छ्या
अग्लो भइसक्यो।
अनि त्यस्तै खेल्न ऊ 4 बराबर भइसक्यो
3 बल बिगारे।
सब कन्सेप्टमा। अनि के भयो, सबले एक जित्छ भने होइन कि गण्डकी जित्यो, सब गण्डकी भन्ने छ, त्यस्तो हुन्छ नि त। ठिक हो। अनि रिसिभर दामी हुन्छ नि त, विभागीयहरू त रिसिभ हुन्छ, ब्लक हुन्छ। बाहिरबाट विदेशी खेलाडी ल्याएर टिम नम्बर यस्तो हुन्न कि
Check. Hello, check. And Nepal Police Club 5, Gandaki Province 4, 5-4.
रिस्किल प्लेयर ठिक छ। अहिले त सुरुमा त केही फरक परेन,
एक सेट गएर केही हुन्न कि
होइन, नम्बर नि केही छैन।
Gandaki Province 5, Nepal Police Club 5, 5 1.
उता हेर्न लाग्यो, त्यहाँ बसेर गेम हेर्न पाएन भने के अर्थ भयो त्यो यार? त्यो ड्युटी हानेको कि केही होइन, त्यहाँ अगाडि बसेर यता हाम्रोतिर हेर्न पऱ्यो भने के अर्थ भयो त?
कोसिन
बोलाएकै उर्याइन,
क्विक त दुईजनै राम्रो गर्ने हो।
माइनस माइनस पऱ्यो
त्यसैले हान्छ कि 4 भएन र
दोस्रो सेटको पहिलो अङ्क गण्डकीको खातामा 1-0।
4 होइन, त्यही त 4 भएको छ, त्यही त 4 भन्दा पनि दियो यार। मैले नि कटाउँछ भनेको त लिन्छ, अपिल पनि गरेन कसैले,
नेपाल पुलिस क्लबले पनि खाता खोलिसकेको छ, नम्बर 1-1 इक्वल।
हुन त हामी गर्नु हुन्छ, बहुमत धेरै पछि हामी गर्ने हो। उसले गरेका त होइन भन्नुहुन्थ्यो, उसले नगरेपछि होइन होला। छ्या
के फाल्छ यार लिब्रोले यार त्यो।
एक्लैले कति हान्ने
सन्जुले चेन्ज गर्न सक्छ सक्दैन भन्ने हो।
सन्जु कस्तो भने नम्बर अगाडि बढेको छ त मोटिभेसन हान्छ उसले।
पछि पछि ऊ के अरे रिसाइ नि,
नम्बर पछि गएको छ प्रेसर छ भने रिसाउने बिगार्ने त्यो खेल्छ, त्यस्तो मान्छे हो।
त्यसको पनि लक लागेको छैन यार आज।
गण्डकी सोझो सेटमा जाने भयो।
कति हो, 3-0 भयो भने त छिटै भइन्छ त, 3.5 भयो होइन कि सेट के हो। ल यस्ता फुच्चे